Alright, so अब के गर्ने त? Shall we move on to our next segment? Of course. So 11 चाहिँ कार्यक्रममा हामी अघि बढ्छौँ हाम्रो नेक्स्ट सेगमेन्टतर्फ, that is Artist of the Week. Artist of the Week हामी तपाईँलाई चाहिँ नेपाली म्युजिक इन्डस्ट्रीको चित परिचित गायक गायिकादेखि लिएर lyricist, composer, anyone you wanna look up to, उहाँहरूसँग कुराकानी गरेर सुनाउने गर्छौँ। अनि यसपालि we have the very famous singer who's been in this industry for such a long time. He is none other than Biswa Nepali. So let's go and talk to him about the Nepali music industry and much more. Let's enjoy.
मिठो साह्रै मिठो, अचम्मै मिठो, साँच्चै मिठो। मिठो साह्रै मिठो, अचम्मै मिठो, साँच्चै मिठो। आहा कति मिठो तिम्रो माया।
आजभोलि चाहिँ गीत सङ्गीतमै व्यस्त छु। पछिल्लो समयमा मैले त्यति गाउन त गाइरहेको छु मैले होइन, तर मैले अब गाइरहेको फिल्महरू चाहिँ त्यति हुन्छ नि अब यो मार्केटमा त्यति आइरहेको छैन। खास चाहिँ कस्तो भन्दाखेरि मैले अब सानैदेखि म त्यही वातावरणमा हुर्केको कारणले गर्दाखेरि मलाई सेन्टिमेन्टल सङ्ग्सहरू, अलिकति मनलाई छुने गीतहरू हुन्छ नि, अलिकति गहिरो शब्द बोकेका गीतहरू चाहिँ मलाई धेरै गाउन इच्छा लाग्छ। त्यही भएर पनि मैले गीतको कन्सेप्ट मलाई सुन्दाखेरि सुरुमा उहाँले सुनाउँदाखेरि नै मलाई मन पर्यो। त्यो अगाडिको टुप्पा जुन मिठो साह्रै मिठो अचम्मै मिठो साँच्चै मिठो भन्ने पार्टले चाहिँ मलाई एकदमै छोएको कारणले गर्दाखेरि हामीले लगभग यो रेकर्डिङ लगभग 2 वर्ष अगाडिको हामीले रेकर्डिङ गरिसकेका थियौँ र भिडियो गर्ने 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 भन्दा भन्दै नै यो के कहिले के कुरा नमिल्ने कहिले के कुरा नमिल्ने भएको भएर चाहिँ अनि पछिल्लो समय म उता अस्ट्रेलिया जाँदाखेरि मैले द नेक्स्टको यो हाम्रो द नेक्स्टको डान्स ग्रुपसँग मैले भेटेँ।
जिब्रोमै झुन्डियो तिम्रो बोली पनि, आँखैमा अल्झियो तिम्रो चोली पनि। जिब्रोमै झुन्डियो तिम्रो बोली पनि, आँखैमा अल्झियो तिम्रो चोली पनि।
कम्पोजिसन खास म अहिले बिस्तारै पाइला चाल्दैछु कम्पोजिसनमा होइन, र बिस्तारै अब अलिअलि गीतहरू आफै पनि कम्पोज गर्ने प्रयास गरिरहेको छु र अलिकति शब्दहरू चित्त बुझेन भने चाहिँ अलिकति मलाई कम्पोज गर्न अलिकति गाह्रो लाग्छ, तर अलिकति शब्दहरू त्यही अनुसार मिल्यो भने चाहिँ त्यो गीतको फिल अनुसार चाहिँ कम्पोज गर्न सकिन्छ। अब पहिलाको तुलनाभन्दा अहिले चाहिँ धेरै नै सजिलो भएको छ होइन। अब अलिकति गीतहरू चर्चित हुने बित्तिकै उहाँहरूलाई महोत्सवमा बोलाइन्छ, कलाकारलाई देश विदेश प्रोग्राममा बोलाइन्छ। अनि अब यहीँ पनि अब हामीले हुन्छ नि, अब हामीले अब म्युजिक त छँदैछ, हामीले अब हुन्छ नि एउटा अल्टरनेट काम पनि भयो भने चाहिँ म्युजिकमा अगाडि बढ्न धेरै सजिलो हुन्छ जस्तो लाग्छ मलाई। अब आगामी दिनको कुरा गर्नुपर्दा चाहिँ अब त्यही हो, अब अलिकति डिफ्रेन्ट डिफ्रेन्ट प्याटर्नको गीतहरू ट्राई गर्ने होइन, म्युजिकमा राम्रो राम्रो एक्सपेरिमेन्टहरू गर्ने चाहिँ मैले अब विचार गरेको छु। अब अहिले चाहिँ कस्तो भन्दाखेरि यो एल्बमको फिजिकल सेल्सहरू चाहिँ अब लगभग ठप्पै जस्तो छ, इभन नेपालमा मात्रै होइन, इभन विदेशमा शुद्ध अब हुन्छ नि एकदम कम्ती भइसकेको छ। र त्यो कारणले गर्दाखेरि चाहिँ म अब हुन्छ नि अब नयाँ नयाँ भाइहरूसँग चाहिँ जो चाहिँ अब म्युजिकल्ली एकदमै राम्रो ट्रेन्ड भाइहरू हुनुहुन्छ उहाँहरूसँग काम पनि गरिरहेको छु होइन।
कति राम्रो आँखा नि आँखा लाग्ला जस्तो, उस्तै राम्रो हाँसो नि टाका लाग्ला जस्तो। कति राम्रो आँखा नि आँखा लाग्ला जस्तो, उस्तै राम्रो हाँसो नि टाका लाग्ला जस्तो। बादल के सुन मन लाग्यो।
र अन्तिम जाँदा जाँदै चाहिँ नेपाली स्तरीय गीत सङ्गीतलाई चाहिँ यहाँहरूले माया गरिदिनु भएको छ र सधैँभरि स्तरीय राम्रो गीतहरूलाई चाहिँ यहाँहरूले माया गरिदिनु होला र हामी जस्ता कलाकारहरूलाई चाहिँ यहाँहरूको धेरै नै मायाको खाँचो छ र म जस्तै अरू भाइ बहिनीहरू पनि धेरै हाम्रो साथीभाइहरू धेरै अहिले म्युजिकली ट्रेन्ड भएर आइरहनु भएको छ, उहाँहरूलाई यहाँहरूको धेरै नै साथ चाहिन्छ, यहाँहरूको आशीर्वाद चाहिन्छ। र त्यही भन्न चाहन्छु, नेपाली गीत सङ्गीतलाई नेपालमा मात्रै होइन अब विदेशमा पनि बसेर धेरै नै माया गरिदिउँ भन्ने चाहिँ म भन्न चाहन्छु।
मिठो साह्रै मिठो, अचम्मै मिठो, साँच्चै मिठो।
मिठो साह्रै मिठो, अचम्मै मिठो, साँच्चै मिठो, आहा कति मिठो तिम्रो माया, स्वर्गै जान नपर्ने तिमीलाई देखेसी, केही खानै नपर्ने तिमीलाई भेटेसी, स्वर्गै जान नपर्ने तिमीलाई देखेसी। दौडिएर हावाभन्दा छिटो कसम, अति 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 मिठो तिम्रो माया, कसम अति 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 मिठो तिम्रो माया, कसम अति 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 मिठो तिम्रो माया।
Wow, that was an interesting thing right there. Yes, Music Cafe को साथमा हुनुहुन्छ। अहिलेलाई पनि हामी अघि बढ्दैछौँ एउटा कमर्सियल ब्रेकतर्फ। So we are gonna be back. कतै पनि नजानुहोला, म्युजिक क्याफे हेर्दै गर्नुहोस्।